दोधारा चाँदनी नगरपालिकाले रोड कर बापत प्रत्येक अटोबाट दैनिक 50 रुपैयाँ रोड कर लगाउने भनेर ठेक्का खोलेपछि अटो व्यवसायीहरू आन्दोलनमा उत्रेका हुन्। ऋण लिएर अटो सञ्चालन गरेका कारण नगरपालिकाले दैनिक 50 रुपैयाँ कर लगाएपछि आफूहरूलाई जीविकोपार्जन गर्नै समस्या पर्ने व्यवसायीको भनाइ छ।
अब 50 रुपैयाँ पट्के गर्ने भनेर 50 रुपैयाँ पट्के गर्ने भनेपछि त हामीलाई साह्रै भयो, महिना वर्षमा 18,000 18,500 रुपैयाँ जाने भयो। हामीले सरकारको कर पनि तिरिरहेछौँ, आयकर तिरिरहेछौँ, रोड कर तिर्ने अनि येन तेन तिर्ने गर्दा गर्दा हामी त चाहिँ यिनीहरूकै लागि मात्र काम गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
50 रुपैयाँ काट्न लाग्यो भने हामीले कमाउने के, हामीलाई बच्ने के? 3 जना बोक्छौँ, सवारी साधन भयो भनेको 3 जना हाल्ने सिट पास हो। अब रोडमा हाइवे चेकिङ छ भनेपछि 4 जना भयो भने पनि 1000 रुपियाँ फाइन काट्नुपर्छ। कानुन बमोजिम उनीहरूले पनि काट्नै पर्छ, हामीले पनि तिर्नै पर्छ। यस्तो भएको हुनाले हामीले चाहिँ यो तीन पाङ्ग्रेमा हामीलाई धेरै पिर मार्का छ र यो करलाई हटाइदिनु भन्नु खोज्या हो।
स्थानीय सरकारले रोड कर लगाए पनि सरकारले गर्ने सहयोग र सुविधा केही पनि नपाएको हुनाले चर्को रोड कर दिनुभन्दा स्थानीय तहलाई नै अटो हस्तान्तरण गर्ने अटो व्यवसायी संघले चेतावनी दिएको छ।
यहाँ एउटा स्ट्यान्ड छैन, यो नगरपालिकामा एउटा पनि यो टेम्पो स्ट्यान्ड छैन, कुनै स्ट्यान्ड छैन, न बस स्ट्यान्ड, न टेम्पो, न हाइस, कहीँ बस्ने सुविधै छैन। ट्याक्समा ट्याक्स मात्रै थुपार्ने गर्नुभएको छ मेयर साहबले। त्यही भएर हामीले यो अटै नचलाउने, मेयर साहबलाई जिम्मा दिने चाबी भन्ने निर्णय गरे हौँ हामीले। त्यही।
नगरले नीति निर्माण गर्दा सम्पूर्ण व्यवसायीबाट सुझाव माग गरेको तर अटो व्यवसायीबाट सुझाव नआएको र राजस्व परामर्श समितिले गत वर्षभन्दा रोड करमा घटेर पटके कर भन्दा दैनिकी कर लगाएको दोधारा चाँदनी नगरपालिकाको भनाइ छ। यसले गर्दा अटो व्यवसायीलाई मार पर्ने भए पनि ठेक्का रद्द गर्न नसकिने र ठेकेदारसँग समन्वय गरी अटो व्यवसायीलाई सहयोग गर्ने नगरपालिकाको भनाइ छ।
पटकको 35 रुपियाँलाई घटाएर दिनको 50 रुपियाँ बनाएको अवस्था हो। अब उहाँहरूले त्यो कुरा नबुझ्दाखेरि बढी भयो भन्न आउनुभएको थियो र अहिले पनि हामीले अब ठेक्का प्रक्रियामा गइसकेको अवस्थामा ठेक्का क्यान्सल गराउन नमिल्ने कुरा हामीले उहाँहरूलाई भनिसक्यौँ। तर पनि हामीले ठेक्का भइसकेपछि अब ठेकदार को हुनुहुन्छ उहाँहरूसँग बसेर पनि अब व्यावहारिक रूपमा उहाँलाई कुरा गरेर उहाँलाई मार्का परेको देखियो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो अलिकति कम घटी गरिदिनु पर्यो भन्ने किसिमको हामीले अनुरोध गरेर उहाँहरूलाई चाहिँ चित्त बुझ्ने ढङ्गले चाहिँ त्यो कुरा गर्नेछौँ।
अटो व्यवसायी यात्रु बोक्न छोडेर नगरपालिका कार्यालय अगाडि आएर धरना दिएपछि दोधारा चाँदनीमा यात्रुले भने शास्ति भोग्नु परेको छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।